हेलो डियर my friends, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल इन्जिनियरिङ ट्युटोरियलमा। म हरिश्वर पण्डित, सिभिल इन्जिनियरिङ। आजको भिडियो लेक्चर हाम्रो सी प्रोग्रामिङमा रहेको छ। मैले यो च्यानल सुरु गर्दाखेरि मैले सबभन्दा पहिला मेरो फर्स्ट भिडियो भनेको सी प्रोग्रामिङकै फर्स्ट लेक्चरमा थियो, जुन मैले यो भिडियोमा, यो टपिकमा मैले भिडियो बनाइसकेको छु। तर त्यति बेला मेरो त्यो प्रेजेन्टेसन भनेको त्यति बेला त्यति इफेक्टिभ थिएन। तपाईँ हेर्न सक्नुहुन्छ कि कस्तो मेरो त्यति बेलाको Presentation थियो हैन।
Hello guys, this is Harishwar Pandit. Welcome to this channel Engineering Tutorial.
तपाईले हेरेर अब तपाईँ बिल्ला पनि गर्न सक्नुहुन्छ।
मैले यो इन्जिनियरिङ ट्युटोरियल च्यानलमा इन्जिनियरिङका सबै सब्जेक्टहरूको भिडियो अपलोड गर्ने भ्यू राखेका छौँ, लक्ष्य राखेका छौँ।
मेरो प्रेजेन्टेसन त्यति बेला एकदमै नराम्रो थियो। तर नेपालमा मैले फर्स्ट टाइम इन्जिनियरिङको भिडियो सुरु गरेको हो र फर्स्ट टाइम मैले नै भिडियो बनाएको हो र अरू कसैले अहिलेसम्म पनि बनाएको छैन यस्तो इन्जिनियरिङ भिडियोहरू। त्यही भएर मैले सुरु गर्दाखेरि म पढ्दै कालमा मैले कति फोर्थ सेमेस्टरमा हुँदाखेरि मैले भिडियो बनाइरहेको थिएँ है त्यति बेला। त्यही भएर मलाई धेरै कुराको डिफिकल्टीहरूको फेस गर्नुपर्ने थियो। तैपनि अझ अहिले त अलिअलि राम्रो प्रेजेन्टेसन भएको छ र फेरि पनि मैले सी प्रोग्रामिङको फर्स्ट लेक्चरबाट मैले सुरु गर्नेछु। कम्तीमा मैले 8वटा लेक्चर मैले सुरु गर्नेछु र 9वटा भनेको तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा त्यहाँ गएर हेर्नु हो भने सी प्रोग्रामिङको 9 लेक्चरबाट राम्रोसँग प्रेजेन्टेसन छ र 1 देखि 8सम्म प्रेजेन्टेसन अलि नराम्रो छ। त्यही भएर मैले भाइ बहिनीको लागि, फर्स्ट सेमेस्टरको भाइ बहिनीको लागि मैले अलि राम्रो प्रेजेन्टेसनको साथ अलि कन्सेप्ट दिउँ भनेर जस्तो मलाई लाग्यो। त्यही भएर फेरि पनि सी प्रोग्रामिङको फर्स्ट लेक्चरबाट मैले 8 लेक्चरसम्म भनेको फ्लो चार्टसम्म मैले सुरु गर्न गइरहेको छु। र तपाईँको फर्स्ट लेक्चर हेर्नु, यो मेरो हेर्नुहोस् कस्तो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। त आजको टपिक फेरि पनि हाम्रो सी प्रोग्रामिङको for the beginners, why we need the C programming। हामीलाई सी प्रोग्रामिङ किन वास्तवमा चाहिएको छ त, हामीले सी प्रोग्रामिङ किन पढ्नुपर्छ हैन, किन आवश्यकता पर्यो, त्यसको बारेमा रहेको छ। बुझ्नुभयो कुरा हो? त ल त आजको भिडियो हामी सुरु गरौँ। त हाम्रो यो कलियुगमा मानवताको विकास हुँदै गइसकेपछि हैन, कम्प्युटरहरूको, ल्यापटपहरूको, मोबाइलहरूको आविष्कार हुँदै गयो टेक्नोलोजीमा हैन। त अब हामीले जस्तोसुकै पनि हार्ड कपी सफ्ट कपीहरू होस् हैन, अथवा टेक्नोलोजीको दुनियाँमा हामीले काम गर्नु पर्यो भनेर त्यो कम्प्युटरको भाषालाई हामीले पनि बुझ्नुपर्छ र हाम्रो भाषा पनि कम्प्युटरले के गर्नु पर्यो, बुझ्नु पर्यो। अनि त हामीले मात्र त के गर्नु पर्यो, हामीले कम्प्युटरबाट काम गराउन सक्छौँ नि त। हो, मेन कुरा त्यही हो। भनेको हाम्रो भाषा पनि कम्प्युटरले बुझ्नु पर्यो र कम्प्युटरको भाषा पनि हामीले बुझ्नु पर्यो, ताकि कुनै पनि डिफिकल्टिज कामहरू जुन हाम्रो माइन्डबाट मस्तिष्कले गर्न नसकेको म्याथमेटिकल क्यालकुलेसन होस् अथवा धेरै ठुलो समस्याहरू किन नहोस्, त्यो भनेको हामीले कम्प्युटरबाट गराउनको लागि एउटा भाषा जुन हुन्छ, जुन भनेको हामीले बुझ्छौँ र कम्प्युटरले पनि बुझ्नु पर्यो, त्यो भाषा भनेको नै प्रोग्रामिङ ल्याङ्ग्वेज हो। मेन कुरा त के हो, प्रोग्रामिङ ल्याङ्ग्वेज पहिला हामीले बुझ्नु पर्यो। मैले सबै कुरा तपाईँलाई यहाँ भन्नेछु। प्रोग्रामिङ ल्याङ्ग्वेज हेर्नुहोस्, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको त्यो ल्याङ्ग्वेज हो कि जुन हामी युजर हुन्छ, हामी मान्छे भनेको जुन ल्यापटपमा काम गर्ने हुन्छ त्यो भनेको हामी युजर हो हैन, र कम्प्युटर हुन्छ छुट्टै हैन, ल्यापटप अथवा जे होस्। त त्यो युजर र कम्प्युटरको बिचमा के गर्नु पर्यो, इन्टरेक्सन गराउनु पर्यो, ताकि हामीले कुनै इनपुट दिँदाखेरि त्यो कम्प्युटरमा त्यो कम्प्युटरको सही फर्मुलामा भएर हामीलाई के दिनु पर्यो, हामीले चाहिने अनुसारको आउटपुट हामीले दिनु पर्यो, रिजल्ट दिनु पर्यो। त हामीले कसरी त्यसमा इनपुट दिने त? त त्यो माध्यम जुन हामीले प्रयोग गर्छौँ, जुन भाषा हामीले प्रयोग गर्छौँ नि, त्यो भनेको हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज हो। तर खासमा मैले तपाईँलाई जिरोबाट नै भनेको छु। त अब जिरोबाट के हो म तपाईँलाई त्यो भनेको छु, प्रोग्रामिङको ल्याङ्ग्वेजको मैले एउटा कन्सेप्ट दिएँ। अब हेर्नुहोस्, हामी यदि एउटै कन्ट्रीमा बसिरहेका छौँ भने दुईवटा मान्छे छ हैन, यहाँ हेर्नुहोस्, अब एउटै कन्ट्रीमा बसिरहेका छौँ, दुईवटा मान्छे छ। यो मानव यो हरि नामको मान्छे होला हैन, यो राम नामको मान्छे होला। तब यो एक आपसमा कुरा गर्नु पर्यो अथवा कुनै दुईवटा देशको पनि हुन सक्छ। त इङ्ग्लिस त इन्टरनेसनल ल्याङ्ग्वेज हो। त यो मान्छे एक आपसमा कुरा गर्न सक्छ कि सक्दैन? त्यो जुन हामीले आफ्नै भाषामा जुन कुरा गर्छ त्यो इङ्ग्लिस होस्, हिन्दी होस्, नेपाली होस्, जे होस् हैन, त्यो भनेको हाम्रो नेचुरल ल्याङ्ग्वेज हो, मातृभाषा ल्याङ्ग्वेज होइन, अथवा नेसनल ल्याङ्ग्वेज पनि हो, नेचुरल ल्याङ्ग्वेज पनि हो, नेचुरल। त यो हामीले हिन्दी हैन, इङ्ग्लिस, नेपाली यो भाषाको हामीले मान्छे र मान्छे बिच के गरेर इन्टरेक्सन हामी गर्छौँ हैन। भाषा भनेको त्यही हो नि, इन्टरेक्सन गर्छौँ र एकले अर्कालाई चाहिएको कुराहरू एक आपसमा साट्छौँ र काम गर्ने भनेको काम गर्छौँ। त भनेको यो मान्छे र मान्छे बिचमा चाहिने भाषा भनेको हामीले प्रयोग गरिरहेका हुन्छ, त्यो भनेको हाम्रो नेचुरल ल्याङ्ग्वेज हुन्छ के। यो तिनवटालाई हामी के भन्छौँ, यसलाई नेचुरल ल्याङ्ग्वेज भन्छौँ।
अब यहाँ हेर्नुहोस्, अब एउटा समस्या भयो। जब यो मान्छे छ, यो एउटा प्लेटफर्म त भयो मान्छे र मान्छे बिचमा। अब के गर्नु पर्यो, यहाँ हेर्नुहोस् त, यो एउटा मान्छे छ यो हैन, अनि यो एउटा कम्प्युटर छ। हेर्नुहोस्, यो कम्प्युटर हाम्रो एकछिनको लागि मानव हैन। त कम्प्युटरको किन आवश्यकता पर्यो त, हामीले जब क्यालकुलेसन गर्छौँ नि, मानौ यो मान्छे हामी छौँ हैन, जसलाई हामी के भन्छ, युजर भन्छौँ। यो हाम्रो के हो, कम्प्युटर भयो, कम्प्युटर, ल्यापटप अथवा पिसी जे पनि हामी भन्छौँ। त जब यो मान्छे छ भने मान्छे हामी छौँ हैन, त मानव 5 को क्युब निकाल्नु पर्यो भने त हामीले सजिलै तरिकाले 150 125 भनेर भनिदिन्छ। तर 25 को क्युब प्लस 25 16 को फ्याक्टोरियल निकाल्नु पर्यो भने हाम्रो दिमागले के गर्छ, काम गर्छ? पक्कै पनि काम गर्दैन, किनकि त्यतिले हाम्रो दिमाग भ्याउँदै भ्याउँदैन भनेको कामै गर्दैन। तब यसको लागि के गर्छौँ, यसको लागि हामी त क्यालकुलेटर युज गर्छौँ हो। त क्यालकुलेटर युज गर्छौँ भने हामीले क्यालकुलेटरको त्यहाँ युज भइहाल्छ। तर मानव 1 लाखको एसएलसीमा विद्यार्थीहरू एपियर भयो हैन, त्यसको रिजल्ट प्रकाशन गर्नु छ त त्यो पनि त हामीले कम्प्युटरबाट गर्छौँ। त कम्प्युटरबाट हामीले त त्यतिकै गर्न सक्दैनौँ, त्यसमा त के भएको हुन्छ, त्यसमा त केही फङ्सन प्रोग्रामहरू युज भएको हुन्छ नि, अनि त हामीले कम्प्युटरबाट युज गर्न सक्छौँ नि हो। त जब ठुलो ठुलो प्रोग्रामहरू हाम्रो दिमागले भ्याउँदैन, छिटो काम भ्याउँदैन, छिटो छरितो भ्याउँदैन, त त्यति बेला हामीले कम्प्युटरको युज गर्छौँ। त कम्प्युटरको युज कसरी गर्ने, कम्प्युटरमा त केही त त्यो त मान्छे त होइन, मान्छे त यो होइन कि हाम्रो भाषा यो नेसनल भाषा इङ्ग्लिस र नेपाली भाषा भनेको बुझिहाल्छ हो। त जब हाम्रो भाषा यो इङ्ग्लिस नेपाली बुझ्दैन भने त कम्प्युटरलाई त पनि केही भाषा त चाहियो नि, ताकि यो हामीले पनि यसलाई दिने जुन दिन्छौँ नि, इनपुट दिन्छ, त्यो कम्प्युटरले बुझोस् अथवा कम्प्युटरले दिने आउटपुट हामीले बुझ्नु पर्यो त हो। त जब ठुल्ठुलो कामहरू हाम्रो जब युजर हामीले गर्न सक्दैनौँ, त्यो काम कम्प्युटरबाट गराउनको लागि के चाहियो, बिचमा एउटा बाँध चाहियो। जस्तै यहाँ एउटा बिचमा नदी छ हैन, यहाँ पुल छ, यो दुवै साइडको पुल छ, त एक आपसमा इन्टरेक्सन गराउनको लागि के भयो, यो बाँध, यो पुलको व्यवस्था भएको भएन। मानौ यो यसमा बिचमा नदी छ, दुईवटा बाटो यहाँ छ के, बाटो यहाँ छ, बाटो यहाँ छ। त यसमा यहाँबाट यहाँ जानको लागि बिचमा नदी छ भने यहाँ बाटो, यहाँ हाम्रो ब्रिजको हामीले के गर्यो, प्रयोग गरेको, प्रयोग गरेनौँ, प्रयोग यहाँ हामीले गर्यौँ। त्यस्तै नै यो मान्छे छ, यो कम्प्युटर छ, दुवैमा इन्टरेक्सन गराउनको लागि ब्रिज जस्तै के दिनु पर्यो, यहाँ एउटा भाषा दिनु पर्यो, ताकि कम्प्युटरले पनि बुझ्न सकोस् र मान्छेले पनि के गर्न सकोस्, बुझ्न सकोस्। त त्यो भाषा भनेको नै हाम्रो के हुन जान्छ यो बिचमा, त्यो भाषा भनेको नै प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ यसलाई। प्रोग्रामिङ किन भनिन्छ, किनकि हामीले त्यो भाषा प्रोग्राम आफै गर्नुपर्ने हुन्छ के भनेको अब दुनियाँमा भनेको वैज्ञानिकहरूले बनाइदिएको छ त्यो भाषा। अब त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको धेरै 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 प्रकारको हुन जान्छ। त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज यहाँ के के हुन्छ, हामीले यो मान्छेले यो ल्यापटपबाट कुनै पनि टास्क गराउनको लागि के गर्ने भयो, हामीले कुनै एउटा भाषा प्रयोग गर्ने भयो, ताकि कम्प्युटरले पनि बुझोस् र मान्छेले पनि बुझोस्। त हामीले के गर्छ, युजिङ प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्नुहोस् है, युजिङ। अब त्यो ल्याङ्ग्वेजहरू हाम्रो कुन कुन हुन जान्छ नि त अहिलेसम्म हामीले बेसल कालमा पढ्दाखेरि हाम्रो सी प्रोग्रामिङ, सी ल्याङ्ग्वेज भयो एउटा, त्यसपछि सी प्लस प्लस भयो, त्यस्तै जाभा र इटिसी अझै पनि हुन्छ, रुबीहरू पनि हुन्छ। त हामीले यो इन्टरेक्सन गराउनको लागि यो ल्याङ्ग्वेजको युज गर्यो। अब यो ल्याङ्ग्वेजले कसरी काम गर्न जान्छ नि त, त यो ल्याङ्ग्वेजले पहिला हामी के गर्छौँ, यसबाट मानौँ प्रोग्रामिङ एउटा हामी लेख्छौँ होइन, यसबाट हामीले यो ल्याङ्ग्वेजको लेखेर हाम्रो कस्तो प्रकारको प्रोग्राम चाहिएको हो त, मानेको हामीले ल्यापटपबाट के काम गराउनको लागि प्रोग्राम लेख्दैछौँ त, त्यो प्रोग्राम पहिला हामीले लेख्छौँ। प्रोग्राम लेखिसके पछाडि हामीले कम्प्युटरमा दिन्छौँ। त यहाँ राइटिङ प्रोग्राम हामी लेख्छौँ एकछिनको लागि, राइटिङ ल्याङ्ग्वेज अथवा कोड। त त्यो भनेको मानव एकछिनको लागि हामीले मान्छौँ हैन कि दुईवटा नम्बरलाई जोडेर हैन, त्यो नम्बर हामीले दिँदाखेरि कुनै पनि नम्बरलाई जोडोस् हैन, अनि कम्प्युटरले हामीलाई रिजल्ट दियोस्। त त्यस्तो प्रोग्राम यदि लेख्नु छ भने भनेको एकछिनको मानव कि त्यस्तो टास्क हामीले कम्प्युटरबाट गराउनु छ यो प्रोग्रामिङहरूको युज गरेर। त त्यस्तो बेलामा कस्तो हाम्रो कोड हुन जान्छ त कोड एकछिनको लागि हामी यसरी सजिलै तरिकाले के गर्छौँ मान्छौँ, C is equal to A plus B हैन, अनि प्रिन्ट एफ गरेर अनि यो सी यसरी देखाइदिन्छौँ हामी। त यो भयो एउटा कोडिङ, यसलाई हामी कोड भन्छौँ। त यो हामी इनपुट दिन्छौँ हैन, हामीले दिने हो इनपुट। अब यो इनपुट दिइसकेपछि यो फङ्सनमा वास्तवमा यो फर्मुलामा ठिक छ कि छैन भनेर कम्पाइलरले के गर्छ, यसलाई कम्पाइल गर्छ। कम्पाइलरले के गर्छ, कम्पाइल गर्छ। कम्पाइल गर्नुको अर्थ के हो कि यो त इङ्ग्लिस भाषामा हामीले सी प्रोग्रामिङको कोड लेखेका छौँ, यसलाई कम्प्युटरको भाषामा, किनकि कम्प्युटर भनेको कुन भाषामा बुझ्छ, कम्प्युटर भनेको 0 एन्ड 1 भाषामा मात्र बुझ्छन्, जुन भनेको यसलाई बाइनरी नम्बर भनिन्छ, बाइनरी नम्बर भनिन्छ। त हामीले यो एबिसिडी लेख्यो, जुन कोड जुन हामी लेख्यौँ, पहिला त यहाँ हेर्नु, सुरुबाट हेर्नुहोस्, मान्छे छ, कम्प्युटर छ, हामीले युजर कम्प्युटरबाट होइन, युजरले कम्प्युटरबाट काम गराउनु छ। त काम गराउनको लागि त बिचमा एउटा बाँध के एउटा हाम्रो के गर्नु पर्यो, ब्रिज जस्तै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज काम गरिन्छ, जुन भनेको यो प्रोग्रामिङ ल्याङ्ग्वेज यो युजरले पनि बुझ्छ, कम्प्युटरले पनि बुझ्छ। तब प्रोग्रामिङ ल्याङ्ग्वेज हाम्रो यस्तो यस्तो पनि हुन्छ, सी प्रोग्रामिङ, C++ यस्तो हुन्छ, त्यो हामीले पढ्नुपर्ने हुन्छ। यसको फर्मुला इङ्ग्लिस जस्तै इङ्ग्लिस स्ट्रक्चर, इङ्ग्लिस ग्रामर हामी पढ्छौँ नि, त्यस्तै नै सबैको आफ्नै यसको के रहेको छ, फर्मुलाहरू रहेको छ, स्ट्रक्चरहरू रहेको छ, बुझ्नुभयो हो। त अब यो लेखिसके पछाडि मानव अब कुन काम हामीले ल्यापटपबाट गराउने हो, त्यो ल्यापटपबाट गराउनको लागि हामीले एउटा फङ्सन यो लेख्यौँ होइन, मानव दुईवटा नम्बरलाई जोडेर हामीले ल्यापटपबाट काम गराउनु छ, त्यो लेख्यौँ। अब यो त हामीले इङ्ग्लिस भाषामा लेख्यौँ नि होइन, किनकि यो सी प्रोग्रामिङ C++ भनेको सबै हामीले इङ्ग्लिस भाषामा लेख्ने हो, तर स्ट्रक्चर फरक हुन जान्छ, तर ल्याङ्ग्वेज भनेको इङ्ग्लिस नै हुन जान्छ, त्यसरी लेख्यौँ। अब यो त हाम्रो डाइरेक्ट त कम्प्युटरले बुझ्दैन, किन बुझ्दैन, किनकि यो कम्प्युटरले 0 र 1 को फर्ममा मात्र बुझ्छ। तब यसलाई कम्पाइलरले, कम्पाइल भनेको एक भनेको एउटा भाषाले अर्को भाषामा ट्रान्सफर गर्नु, त्यो भनेको कम्पाइलर हुन्छ। त यसले 0 र 1 को फर्ममा केलाई दिन्छ, कम्प्युटरलाई दिन्छ। यसरी के दिन्छन्, इनपुट दिन्छन्, इनपुट दिन्छन् केलाई, कम्पाइलरले कम्पाइल गरिसके पछाडि यो 0 एन्ड 1 मा कम्पाइल गरिसके पछाडि एज इनपुटको रूपमा, किनकि एउटा कुनै सामान छ, यसमा इनपुट दिइसके पछाडि, यसमा प्रोसेसिङ भइसके पछाडि बल्ल हामीले आउटपुट दिन्छ नि कुनै कुरा हो। त यो 0 र 1 मा कन्भर्ट गरिसके पछाडि यो एज इनपुटको रूपमा यसलाई के दिन्छन्, कम्प्युटरलाई दिन्छन्। अनि यो आफैमा के गएर प्रोसेसिङ गएर यो के दिन्छन्, यदि यो इनपुट दिएको राम्रो हो भने यसले हामीलाई आउटपुट दिन्छन्। अब कम्पाइलेसनको अर्थ के हो म तपाईँलाई भन्छु। जस्तै मानौ हाम्रो नेपाल सरकारको ओली भनेको प्रधानमन्त्रीजी ओली होइन, अब कुनै अमेरिकामा अथवा कुनै फ्रान्स देशमा जानुभयो, अब त्यहाँ भने त हाम्रो प्रधानमन्त्रीजीले भनेको ओलीले त बुझ्न सक्दैन कि यो हाम्रो फ्रान्सको भाषा के हो त चाइनिज भाषा के हो। र त्यो बिचमा मानौ यो हाम्रो ओली हो, प्रधानमन्त्रीजी हो, यो फ्रान्सको हाम्रो प्रेसिडेन्ट हो हैन। त यसमा एक आपसमा के गर्नु पर्यो, इन्टरेक्सन गराउनु पर्यो। त अब यो त नेपाली हो, यो आफ्नो फ्रान्स भाषा मात्र बुझ्छ, त यो दुवैमा त के गर्नु पर्यो, एउटा ट्रान्सलेटर त हुनु पर्यो नि, ताकि यो दुवैको भाषा एकजनाले बुझ्न सकोस्। त बिचमा हामीले एउटा ट्रान्सलेटर त राख्छौँ नि, ट्रान्सलेटर जुन केटाकेटी जुन पनि हुन्छ, तपाईँले हेर्नुभयो भने मोदीकोसँग पनि एउटा जहिले पनि महिला भएकै हुन्छ, त्यो भनेको ट्रान्सलेट गर्नको लागि कुनै देशमा जाँदाखेरि त्यो प्रधानमन्त्री र मोदी
इसके लिए मैं आपका बहुत आभारी हूँ। इसके कारण पूरे विश्व में नई जनरेशन को जो होलिस्टिक हेल्थ केयर की तरफ जो।
Вот мы недавно отметили 21 июня Международный день йоги.
सरकारले बोल्नको लागि बिचमा ट्रान्सलेटर राखेको हुन्छ, जुन भनेको महिला नियरली हुन्छ। र त्यही ओली सरकारले फ्रान्सको कुनै मान्छे प्रधानमन्त्रीसँग बोल्नु पर्यो भने बिचमा ट्रान्सलेटर राखेको हुन्छ, ताकि यसको फ्रान्स भाषालाई नेपालमा नेपालीमा यसले के अरे ट्रान्सलेट गरोस् र ओली सरकारले बोलेको नेपाली भाषालाई फ्रान्समा यसले ट्रान्सलेट गरो हो।
Мы знаем, что в России масштабе участвовали все таким большим энтузиазмом во всех ваших разных зонах времени. И благодарю вас за это. Я думаю, что все новое поколение, которое занимается
त यही ट्रान्सलेटर भनेको नै यहाँ कम्पाइलर हुन जान्छन् र यही ट्रान्सलेटर भनेको नै हाम्रो सी प्रोग्रामिङ हो भनेर एउटा ल्याङ्ग्वेज हो भनेर बुझ्न सकिन्छ। किनकि यो मान्छेको भाषालाई सी प्रोग्रामिङले कम्प्युटरको भाषामा के गर्दैछ, चेन्ज गर्दैछ र कम्प्युटरले दिएको आउटपुटलाई पनि यो भाषाले चेन्ज गरेर मान्छेलाई दिँदैछ हो। त यही मेन रहेको छ। त हामीले के बुझ्यौँ कि कुनै दुईवटा फङ्सन छ, दुईवटा मानव एउटा ओली सरकार भयो, एउटा यो भयो होइन, अथवा हाम्रो मान्छे भयो हामी र यो कम्प्युटर भयो, त दुईवटा हाम्रो फङ्सन भयो। त यो दुईवटा बिचमा कुनै काम गराउनको लागि जुन भनेको यो अर्कै देशबाट छ, अर्कै भनेको प्लानेटबाट छ होइन, त्यो यो यसले आफ्नो भाषा बुझ्छ, यो यसले आफ्नै भाषा बुझ्छ, तर दुवैले एकअर्काको भाषा बुझ्दैन। त्यो एकअर्काको भाषा बुझाउनको लागि, एकअर्कामा इन्टरेक्सन गराउनको लागि, एज ब्रिजको रूपमा इन्टरेक्सन गराउनको लागि यो बिचमा के आयो? प्रोग्रामिङ ल्याङ्ग्वेज आयो, जुन प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको हाम्रो सी, C++ जाभाहरू हामी पढ्छौँ र त्यसमा हामीले चाहिएको फङ्सनहरू, चाहिएको हामीले स्ट्रक्चरहरू पढेर भनेको फर्मुलाहरू पढेर जुन हामीले पछाडि पढ्छौँ, त्यो पढिसके पछाडि प्रोग्राम लेखिसके पछाडि र त्यसलाई कम्पाइलेसन भनेको 0 र 1 को फर्ममा मात्र कम्पाइलेसन गरिसके पछाडि एज इनपुटको रूपमा हामीले कम्प्युटरलाई दिन्छौँ र कम्प्युटरले बल्ल हामीलाई यदि त्यो फर्मुला सही हो भने, हामीले दिएको इनपुट यदि फ्रुटफुल हो भने बल्ल हामीलाई के दिने गर्छन्? हामीलाई ओरिजिनल भनेको आउटपुट दिने गर्दछन्। हो, त यही नै रहेको छ हाम्रो कि किन हामीलाई सी प्रोग्रामिङको निड पर्यो त वास्तवमा। त सी प्रोग्रामिङको निड भनेको हामीले जब ठुलो ठुलो फङ्सनहरू, ठुलो ठुलो म्याथमेटिकल क्यालकुलेसनहरू गर्नको लागि हैन, र एपहरू जुनहरू हामीहरू जस्तै एमएक्स प्लेयर भयो, हाम्रो एन्ड्रोइड फोनहरू भयो हैन, हाम्रो एमएस वर्ड भयो, त्यो सबैहरूमा जस्तै हामीले कुनै क्यालकुलेसन गर्छौँ भने त डाइरेक्ट त्यति बेला एन्सर दिन्छ नि। हामीले एस नो गर्छौँ, फेसबुक चलाउँछौँ अथवा के गर्छौँ भने त डाइरेक्ट हामीले एन्सर दिन्छ नि। त त्यो भित्र एउटा ल्याङ्ग्वेजको युज भएको हुन्छ ताकि हामीले एस दिन्छौँ तर यसले यो हामीले जब 1 लिन्छ नि त यो 1 कम्प्युटरले बुझ्दैन, यो 1 0 र 1 को फर्ममा मात्र बुझ्छन् है, कम्प्युटरले 0 र 1 को फर्ममा मात्र बुझ्छ। त त्यस्तै नै धेरै यस्तो कम्प्युटरहरूमा एप्लिकेसनहरूमा सी प्रोग्रामिङ युज भएका हुन्छन् जुन हामीले इङ्ग्लिसमा त हेरिरहेका हुन्छौँ हैन, एस नो जे होस् हैन, एस नोहरू हामीले त्यसमा हेर्छौँ। त त्यो वास्तवमा ल्यापटपले अथवा त्यसको प्रोसेसिङले त्यो एस नो बुझिरहेको हुँदैन, त्यसलाई 1 र 0 मा कन्भर्ट गरेर मात्र उनीहरूले बुझिरहेको हुन्छ र बल्ल हामीलाई के दिइरहेको हुन्छ? रिजल्ट दिइरहेको हुन्छ। त त्यो बिचमा हामी र कम्प्युटर बिचमा इन्टरेक्सन गराउनको लागि एउटा भाषा आयो जुन प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ। त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा हाम्रो सी, C++ आयो र त्यहीको माध्यमबाट हामीले युज गरेर फ्रुटफुल प्रोग्रामहरू बनाएर हामीले ल्यापटपमा हाली कम्पाइल गरेर एज इनपुटको रूपमा हामीले ल्यापटपलाई दिन्छौँ र त्यो भित्रमा प्रोसेसिङ गरेर हामीलाई फ्रुटफुल रिजल्ट दिने गर्दछ। हो, त यही नै रहेको छ हामीलाई किन सी प्रोग्रामिङको निड पर्यो त्यसको बारेमा। र यसपछिको अर्को भिडियोमा यो बिगिनरको लागि धेरै नै इम्पोर्टेन्ट भिडियो थियो हैन, मैले तपाईलाई भनिदिएँ, राम्रोसँग कन्सेप्ट नै भयो होला। र अर्को भिडियोमा हामी फेरि चाहिने फ्लो चार्टको बारेमा अथवा के को बारेमा हुन्छ म त्यो तपाईको लागि भिडियो लिएर आउने नै छु। र सी प्रोग्रामिङको भिडियो मैले एरेसम्म हालिसकेको छु, यो भिडियोको डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नुहोस्। यो प्लेलिस्ट हाम्रो रहेको छ, मैले पहिला नै भिडियो बनाएको थिएँ है फ्लो चार्टको यो बिगिनर्सको बारेमा, तर त्यति बेला मैले फर्स्ट टाइम मेरो भिडियो थियो, त्यही भएर त्यति इन्टरेक्सन त्यति प्रेजेन्टेसन राम्रो थिएन र आज त्यही भएर मैले फेरि एउटा बनाऊँ भनेर हैन, धेरै विद्यार्थीहरूको डिमान्ड अनुसार सी प्रोग्रामिङको भिडियो बनाउनुहोस् र मलाई त्यो प्रेजेन्टेसन आफै पनि नराम्रो भएर मैले फेरि यसलाई दोहोऱ्याइरहेको छु हैन। त त्यो भिडियो पनि प्लेलिस्टमा गएर हेर्नुहोस्। सी प्रोग्रामिङमा धेरै नै मिहिनेत गर्नु पर्यो है, याद राख्नुहोस्। तपाईँहरू यो फेसबुकमा टाइममा, इन्स्टाग्राममा, सोसल मिडियामा टाइम खेर फालेर केही पनि हुनेवाला छैन।
जाए। पूछता है कि सर आपकी गर्लफ्रेंड है? अरे बाबू इतना टाइम है, अपना शकल देखने को है ये नहीं है। हाँ। हमारी इंगेजमेंट हो गई है बाबू पिछले 2 साल पहले, समझ में आ गया। और जिनकी गर्लफ्रेंड होती है ना बाबू, वो कभी भी इतना आगे नहीं जा पाते हैं कि इंडिया लेवल तक अपनी पहचान बना लेते हैं। 26 साल एज है मेरी, 26 साल में आदमी गर्लफ्रेंड घुमाता ना तो आज अपने मोहल्ले गली तक में ही रह जाते हैं। आज इंडिया में लोग, पता है आपको, नरेंद्र मोदी के मंत्रालय से कॉल आया और कहें कि क्या चीज वहां पे थिंक टैंक, उनका नाम पता नहीं क्या अग्रवाल था, कि सर हम किसानों के लिए बहुत अच्छा विधेयक लाए हैं, लेकिन मेरी बात किसान मानिए नहीं रहे, आप प्लीज एक हमारी ओर से वीडियो बना दीजिए। तो हम उनसे बोले हैं कि आप अपना आर्गुमेंट लिख के भेजिए, हम वीडियो बना देंगे। समझ में आ गया ना। तो जो गर्लफ्रेंड लेके घूमते हैं ना, वो कभी इस मुकाम पे नहीं जा सकते हैं। अगर आपको
इन्जिनियरिङ भनेको गाह्रो नै हुन्छ र तपाईँको सी प्रोग्रामिङको मा यदि फर्स्टचोटिमा फेल हुनुभयो भने पछि कटाउनु भनेको गाह्रो नै हुन जान्छन्, किनकि तपाईँको नयाँ नयाँ प्रोग्रामहरू पनि सोधिरहेको हुन्छ। र तपाईँले अहिले जुन प्र्याक्टिस गरिराख्नु भएको छ सी प्रोग्रामिङहरू, त्यसमा के हुन्छ खासमा, तपाईँले कुनै पनि प्रोग्राम यदि रट्नुभयो भने हैन, अथवा रटेर त केही पनि हुँदैन, जुन विद्यार्थीले सम्झेको पनि हुन्छ नि, त्यो तपाईँ फर्स्टचोटि प्रोग्राम लेख्न जानुहोस्, तपाईँको कहीँ न कहीँ त्यो फर्मुलामा केही न केही मिस्टेक, जस्तै यो ह्याच भयो, इन्क्लुड भयो, यस्तोमा केही न केही मिस्टेक भएको हुन्छ क्या। तर मैले फर्स्ट सेमेस्टरमा पढ्दाखेरि मैले धेरै विद्यार्थीलाई पढाएको पनि थिएँ त्यो मेरो रुममा आएर, र मैले धेरै नै प्र्याक्टिस गरेको थिएँ, किनकि प्र्याक्टिस गरिसके पछाडि कहाँ गल्ती हुँदो रहेछ आफूबाट भनेको थाहा लाग्छ क्या त्यति बेला। त्यही भएर सी प्रोग्राममा एकदम मजाको साथ कन्सेप्ट लिएर पढ्नुहोस् र कन्सेप्ट हुँदैमा पनि अलि त्यो कुराहरू कति कुराहरू रिमेम्बर पनि गर्नुपर्ने हुन्छ, थ्योरीलाई रिमेम्बर पनि गरिराख्नुपर्ने हुन्छ।
हो। त त्यही भएर मजाको साथ के गर्नु पर्यो, प्रिपेयर भएर पढ्नु पर्यो र यताउतामा नलागी सी प्रोग्राम मजाको साथ पढ्नु पर्यो र इन्जिनियरिङमा एकैचोटिमा पास हुनु पर्यो। त मेहनतको साथ पढ्नुहोस्, जुनुनको साथ पढ्नुहोस्, यही नै मेरो शुभकामना रहेको छ। र अर्को भिडियोमा फेरि पनि हामी भेटघाट गर्ने छौँ, नयाँ भिडियो म लिएर आउने नै छु। र यो भिडियो पक्कै पनि आफ्नो साथीभाइमा सेयर गर्नुहोस्, किनकि मैले तपाईँलाई नेपालकै विद्यार्थीको लागि मैले यो फ्रुटफुल भिडियोहरू हालिरहेको हुन्छ। आफ्नो क्लास ग्रुपमा पक्कै पनि सेयर गर्नुहोस्, मलाई विश्वास छ पक्कै पनि सेयर गर्नुहुन्छ र भिडियोलाई पक्कै पनि लाइक गर्नुहोस् ताकि मलाई मोटिभेट हुन्छ, म फेरि पनि भिडियो बनाउने छु। र यो भिडियो कस्तो लाग्यो कमेन्ट पक्कै पनि गर्नुहोला। र अझै पनि तपाईँ नयाँ हुनुहुन्छ भने यो तपाईँको लागि नै मैले फ्रुटफुल भिडियोहरू हालिरहेको हुन्छु, पक्कै पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला है। यो भिडियोमा यति नै। Thank you for watching, have a good day,